नमस्कार, म गोविन्द कुमार झा, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आज मिति 2082 साल वैशाख 14 गते आगामी 3 दिनको मौसम पूर्वानुमान लिएर म यहाँ आएको छु। आज बेलुका कोशी प्रदेश र मध्य प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी बाँकी भूभागका पनि एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। हिउँको कुरा गर्दाखेरि देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षा हिउँको सम्भावना रहेको छ। वैशाख 15 गते सोमबारका दिन कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। त्यसैगरी देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हिउँ पानी पर्ने सम्भावना रहेको छ। त्यसैगरी वैशाख 16 गते मङ्गलबारको मौसम पूर्वानुमानको कुरा गरौँ। त्यो दिन कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ र बाँकी भूभागका एक दुई स्थानमा पनि मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। हिउँको कुरा गर्नुपर्दा देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हिउँ र पानीको सम्भावना रहेको छ। मौसम सम्बन्धी थप जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट, सामाजिक सञ्जालहरू हेर्दै गर्नुहोला। धन्यवाद।